यो चाहिँ घ्याम्पे डाँडो भन्दो रहेछ। घ्याम्पे डाँडो चाहिँ यहाँनिर छ। अहिले हामी त्यहीँबाट आएको हो। घ्याम्पाको नक्सा रहेछ।
अब हेर्न त टनेल
यो चाहिँ तल काठमाडौँ चाहिँ नि अब भ्याली भनौँ न, भ्याली भक्तपुरहरूको। यहाँ पनि गहिरो अस्ति राम्रो डाँडोहरू चाहिँ ठाउँ रहेछ।
सानो
अनि यो चाहिँ यो क्याफे एन्ड फास्टफुडहरू। यो चाहिँ अब जिप लाइन रहेछ। यो वायरबाट परबाट यता चढेर साइकल चाहिँ यहाँबाट चढेर जाने, जिप लाइन चाहिँ परबाट आउने रहेछ। रानीकोट भनेको चाहिँ माथि होला नि त है? रानीकोट चाहिँ माथि, रानीकोट चाहिँ माथि रहेछ। यहाँ खासै टाढो छैन रहेछ है, एकदम नजिकै रहेछ।
त्यहाँबाट हामी देखाएको
सिद्धि पुग्न जाने उ त्यो पल्लो घर त देखिएको हौ, उ त्यो पल्लो होटल क्या तलबाट देखिने हो त्यो।
तलबाट देखेको
भिर यस्तो ठाउँहरू,
त्यहाँ हेर्नु नि घर कस्तो त्यो घर त्यसो हाम्रो भित्ताहरू त हाम्रो त नि
गुन्डु भन्ने ठाउँहरू है। त्यो के हो, त्यो एयरपोर्ट हो क्या?
एयरपोर्ट त उ त्यो पल्लो हौ, त्यो लामो पाटा देखिएको एयरपोर्ट।
ए कति लामो राम्रो पुरा एयरपोर्ट पुरा लामो। यहाँनिर चाहिँ यहाँबाट मेन रोड छ, यहाँ रोड छ, यहाँबाट यसो गर्ने।
झरेर किन्ने तयार छ नि त
कसको
र यहाँ चाहिँ यसो है ओह्रालो एकदम यो चाहिँ गहिरा
तेरो बाइक सक्दैन, यसले चाहिन्छ क्या गाडी मान्छे बस्नु रहेछ है।
दामी रहेछ नि। यहाँ साना भाइहरू पनि इन्जोय गरिरहेका छन्। यो घ्याम्पे भ्यू पोइन्ट रहेछ। यो चाहिँ हामी लेफ्ट साइड छौँ।
अब यता यो गुन्डुको त्यो डाँडामा जानु लामा
यो चाहिँ माथि रानीकोट भइहाल्यो माथि।
त्यो तलको डाँडामा न
यहाँ रानीकोट, यो रानीकोटका बिल्डिङहरू अथवा रेस्टुरेन्टहरू होटलहरू के के होला। त्यो परको गहिरा चाहिँ आशापुरी भन्दो रहेछ।
गुन्डु जाने बाटोको डाँडा
यो बाटो भएर गयो भने चाहिँ तल चाहिँ डोलेश्वर महादेवको मन्दिर चाहिँ यो रहेछ।
सिमेन्ट त्यहाँ तल गएर गएर त फर्क्यो। पल्लो डाँडा कहाँ निक्ल्यो?
यसलाई डोलेश्वर महादेव मन्दिर भन्दो रहेछ।
त्यही डाँडा न
ए वरको ए
दाइ यो त कहाँ सूर्य विनायक कि कहाँबाट आउँछ यो डोलेश्वर महादेव?
डोलेश्वर सिपाटोलबाट सर यसरी निस्किने,
ए ए ए सिपाटुलबाट चाहिँ आउने यो
अनि त्यो डोलेश्वर हुँदा ऊ यो बाटो माथि पऱ्यो, त्यो कुनामा पऱ्यो आशापुरी।
आशापुरी। ल पिउँ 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 घाँटी भिजाउँ।
उता